हामी सँगै पढ्ने एउटा साथी थियो जुन अघिल्लो वर्ष बिहे गर्यो, तर उसलाई बुढाले छोडिदियो होइन। प्रेग्नेन्ट भएर उसको यति दर्दनाक जीवन छ, त्यसलाई चाहिँ अब अभिभावकहरूलाई नै बुझाउन पर्ने भयो कि हामी थोरै सीमित मान्छेले मात्र गरेर हाम्रो समुदायको चाहिँ सकिन्छ जस्तो मलाई लागेको छैन क्या। एउटा प्रोग्रामै सञ्चालन गर्नुपर्छ होला।
जनचेतना जगाउने काम त हामी अभियानको रूपमा प्रत्येक वडामा त्यस्ता चाहिँ बालबालिकाको बिचमा हामी लाँदैछौँ। अध्यक्षज्यूहरूलाई सर्कुलर गरेर त्यस्ता कुरालाई कन्ट्रोल गर्नको लागि कडाइका साथ अगाडि बढ्नुहोला भन्ने कुरा मैले गर्नेछु।
आज फ्राइडे, अब एउटा मिठो गीतमा एउटा गीत गाइदियो भनिहालेँ, अनि त्यसपछि ४५ मिनट छ भने ४० मिनटमा गीत गाएर हाँसेर बस्ने, अनि ५ मिनटमा दुईवटा तिनवटा पाठ बढाइदिने, अनि त्यसपछि अभ्यास गरेर ल्याउनु नभए पिटी खान्छ भन्ने सरहरू। अनि अब खानेपानीको कुरा गरौँ भने अस्ति भर्खरै भनेको मैले सुनेको थिएँ, खानेपानीको ट्याङ्कीबाट एक बाल्टी भ्याकुता निकालेको जस्तो कुरा गर्नुभएको थियो। अब यो सबै कुराहरू हजुरले अनुभव गरेर सबै पुरा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले यहाँ धेरै भ्रष्टाचारहरू भइरहेको छ। अब मेयरजी हजुरले नि भ्रष्टाचार गर्नुभएको छ कि छैन भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।